नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ भएको इटहरी बीपी चोकको नजिकै, इटहरी बस पार्कको नजिकै, अगाडिदेखिको अनामनगर हो, अनामनगरको पनि नजिक भएको नागरिक चोकमा भएको घडेरी देखाउन गइरहेको छु। इटहरी बस पार्क, त्यो देखेको बस पार्कबाट एक्जिट रोड, यो बस पार्कबाट निस्किने बाटोमा यो नागरिक चोक छ। हेर्नुहोस्, यहाँ लेखिरहेको छ नागरिक चोकैमा भएको जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो कलङ्की चोकबाट आउने बाटो हो। हेर्नुहोस्, यो देखेको जग्गा यति राम्रो जग्गा छ। 33 फिट मुख छ जग्गाको दक्षिणपट्टि र पूर्वपट्टि पनि बाटो छ। हेर्नुहोस्, 90 फिट मुख छ पूर्वपट्टि, पछाडि पनि बाटो छ। हेर्नुहोस्, 16 धुर नम्बरी जग्गा छ। तपाईँले 10वटा सटर हालेर कमर्सियल बिल्डिङ बनाउन सक्नुहुन्छ, ठुलो घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, नागरिक चोकमा लेखिरहेको छ। यति राम्रो ठाउँमा यति राम्रो मिलेको जग्गा छ। हेर्नुहोस्, 33 फिट मुख, तपाईँले अगाडिपट्टि दुईवटा सटर बनाउन सक्नुहुन्छ र साइडमा साइड गरेर पछाडिसम्म 10वटा सटर बनाउन सक्नुहुन्छ। इटहरी बाथ सेनिटरीको सीमा पूर्वपट्टिको सिमाना भएको यो देखेको जग्गा ठुलो जग्गा छ, 16 धुर जग्गा छ। तपाईँले 9 धुर मात्रै लिन्छु भन्दा पनि मिल्छ, 7 धुर मात्रै लिन्छु भन्दा पनि मिल्छ। दुईवटा किता छ। हेर्नुहोस्, अगाडिपट्टि 9 धुर छ, पछाडिपट्टि 7 धुर छ। एकमुष्ट 16 धुर जग्गा छ। 33 फिट मुख छ जग्गामा, ठुलो बाटोमा। यो 40 फिटको बाटो हो। तपाईँले इटहरी बस पार्क नागरिक चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। नागरिक चोक भनेर लेखिरहेको छ, त्यो बस पार्क हो। कसैलाई सोधिराख्नै पर्दैन। पहिलोचोटि इटहरी आउँदैछ भने पनि म तपाईँलाई इटहरी चोकदेखि, मेन चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। कसैलाई सोधिराख्नु पनि पर्दैन, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पर्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुला। जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु र आफैले डिल गरिदिन सक्नुहुन्छ। यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, 16 फिटको बाटो छ पूर्वपट्टि र दक्षिणपट्टि 40 फिटको बाटो छ। दक्षिणपट्टिको मुख 33 फिट मुख छ। तपाईँले दुईवटा दक्षिणपट्टि सटर हाल्न सक्नुहुन्छ र यता पूर्वपट्टि लगभग 8वटा सटर हाल्न सक्नुहुन्छ। उतापट्टि गरेर 10वटा सटर बनाउन सक्नुहुन्छ तपाईँले, अरू कोठाहरू बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो एपार्टमेन्ट अथवा ठुलो सुपर मार्केटहरू, कमर्सियल ग्यारेजहरू अथवा होलसेल डिलरहरू, सोरुमहरू, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, यता यहाँबाट यताबाट 9 धुर छ, यता पछाडिपट्टि 7 धुर जग्गा छ। 9 धुर जग्गाको 33 बाई 50 फिट, 33 फिट मुख छ र 50 फिट लम्बाइ आउँछ 9 धुर लिँदाखेरि। र 7 धुर लिँदाखेरि 33 फिट उता उत्तरपट्टिबाट मुख छ र 40 फिट लम्बाइ छ। हेर्नुहोस्, 10वटा सटर तपाईँले आरामले बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यतापट्टि पनि सटर चल्छ, यतापट्टि 20 फिटको पिच बाटो छ। देख्नुभयो, यति राम्रो कमर्सियल जग्गा छ। 16 धुर एकमुष्ट लिन्छु भन्दा पनि मिल्छ, 9 धुर मात्रै लिन्छु भन्दा पनि मिल्छ, 7 धुर मात्रै लिन्छु भन्दा पनि मिल्छ। देख्नुभयो, यतापट्टि पनि सटरहरू तपाईँले हाल्न सक्नुहुन्छ। सटरहरू हाल्नुभएको छ अरूहरूले। यो कमर्सियलको लागि एकदमै राम्रो, सोरुमहरूको लागि अथवा अफिसहरूको लागि, सहकारी संस्थाहरूको लागि, कुनै पनि ग्यारेजहरूको लागि, होलसेल डिलरको लागि, पसल सटरहरू बनाएर भाडा लगाउनु लागि, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा हार्डवेयरहरूको लागि एकदमै राम्रो छ। देख्नुभयो, जस्ताको त्यस्तै देखाइदिएको छु। तपाईँले आफैले आएर यो जग्गा हेर्नुहोला। जग्गा मन पऱ्यो भने स्क्रिनमा डाइरेक्ट जग्गा धनीकै फोन नम्बर दिएको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै भेटेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनुहोला। हेर्नुहोस्, 16 धुर नम्बरी जग्गा, यति राम्रो ठाउँमा इटहरी मेन प्राइम लोकेसनमा यो जग्गा जुन बिक्रीमा आएको छ। अब तपाईँलाई म इटहरी पहिलोचोटि आउँदैछ भने म इटहरी चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, यता बीपी चोक र इटहरी चोक छ। हेर्नुहोस्, यो इटहरी चोक हो। हामी अहिले विराटनगरतर्फ आइरहेको छौँ। तपाईँ काकरबेतर्फ आउँदैछ, धरानतर्फ, कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट थोरै पश्चिम लगभग 200 मिटर तपाईँ पश्चिमतर्फ आएपछि इटहरी मेडिकल कटेपछि त बीपी चोक जाने बाटो छ। हेर्नुहोस्, यहाँबाट बीपी चोक जाने बाटो छ, अगाडि बीपी चोक, बीपी चोक कटेपछि अनामनगर आउँछ। हेर्नुहोस्, अनामनगर, हेर्नुहोस्, यो अनामनगरबाट दक्षिणपट्टि यो बस पार्क इन्ट्री रोड हो। हेर्नुहोस्, र थोरै अगाडि आएपछि नागरिक चोक आउँछ। यो चाहिँ बस पार्कबाट एक्जिट रोड। हेर्नुहोस्, नागरिक चोक, इटहरी बस पार्क नागरिक चोक भनेर आउन सक्छ। कसैलाई सोधिराख्नै पर्दैन। मैले तपाईँलाई इटहरी चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। दक्षिण, पूर्व र उत्तर मोडा भएको घडेरी छ। दक्षिणपट्टि 40 फिटको बाटो छ, 33 फिट मुख छ। पूर्वपट्टि 16 फिटको बाटो छ, 90 फिट मुख छ र उत्तरपट्टि 20 फिटको बाटो छ, 33 फिट मुख छ। टोटल 16 धुर नम्बरी जग्गा छ। सबै कुराको सुविधा भएको स्कुल, कलेज, बजार, चोक, हस्पिटल, बस पार्क सबै थोक नजिकै छ। यति राम्रो कमर्सियल जग्गा छ। जग्गा धनीले यो जग्गालाई 20 लाख रुपियाँ धुरले तोक्नु भएको छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गरेपछि स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक आएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर पास गरेर लिनु होला। त्यसपछि लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.